एभ्रिवान, फेरि पनि स्वागत गर्न चाहन्छु अञ्जना गुरुङ युट्युब च्यानलमा। I hope हजुरहरू सबै सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। र आज मेरो जोडा र म रामबजारतिर जाँदैछौँ। आज हामी दुईवटा एउटा साथीलाई भेट्न, साथी भन्ने कि साथी पनि हो, प्लस हामी दिदीबहिनी पनि हो। धेरै दिनमा हामी त्यसलाई भेट्न जाँदैछौँ। हामी एकदम नजिकको साथी हो नि त। उसलाई के पनि भनेको छैन कि, अनि हामी डाइरेक्ट जाने हो। उसले कस्तो रियाक्सन गर्छ हुन्छ है, म सबै देखाउँछु। सो हजुरहरूले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र भिडियोलाई मन परेमा लाइक, कमेन्ट एन्ड सेयर गर्न पनि नबिर्सिनु होला भन्दै म अब निस्किन्छु। अनि के के हुन्छ बाटोतिर, म के के गर्छु, को कोसँग भेट्छु, सबै देखाउने छु है त, हेर्दै गर्नुहोला। हामी दुईवटा भेट भएका छौँ। कता जाने भनेर आएको, कता पो आइपुग्यो है हामी। ल दिदीको घरमा पो आइपुग्यो हामी जनप्रिय टोलमा। ल साथीहरू, हामी चाहिँ वीरेन्द्र चोकमा हिँड्दैछौँ। कहाँ जाने भनेर निस्केको, कहाँ कहाँ पसियो। एकछिन दिदीको घरमा पनि बसियो। अहिले चाहिँ हामी ठ्याक्कै वीरेन्द्र चोकमा छौँ। वीरेन्द्र राजाको मूर्ति देख्न सक्नुहुन्छ। यता भमरकोट पार्टी प्यालेस मैले अस्ति नै पनि देखाएको थिएँ होइन। यहाँ चाहिँ धेरै किसिमको पार्टीहरू हुने गर्दछ। यता चाहिँ कार्की नर्सरी। बच्चाहरू रमाइलो गरिरहेछ होइन पिङ खेलेर। घाम त खासै लाग्छेन, तर पनि हामीले छाता ओढिरहेछौँ, किनभने घाम नलागे पनि थोरै थोरै त पोल्दो रहेछ होइन। सो हामीले छाता ओढेछौँ। घाम नलाग्दैन, पसिना त धरर हो कि। र यहाँ रहेछ त कफी सप, राइस क्याफे, वडा प्रहरी कार्यालय रामबजार। तो थ्वाबा। ए। तोसी नि ङवासे दिया है। श्री लमजुङ समाज लक्ष्मी टोल मगर गुमास्ता इम्रे। अब के हो र यस्तो? बस माया दिलको माझैमा ढुङ्गे धारैको पानी मिठो छ, ढुङ्गे धारैको, किन तिम्रो तस्बिर मलाई निको लाग्छ, जति हेऱ्यो उति रिस लाग्छ। के गोल्डन फ्युचर हो, Golden Future Higher Secondary School। अँध्यारोमा ल केराको त बगानै रहेछ यहाँतिर। दुईजना अगाडि अगाडि हिँडेछिन्। होइन, मेरो मात्रै हो कि कसको आछ र हो? केरा त कति धेरै रहेछ साँच्चै यहाँ त।
Welcome Laxmi banquet प्राली पार्टी प्यालेस छ है यहाँ लक्ष्मी टोलमा। रात कता हो कता हो गीत गाउँदै एक्लै एक्लै भन्छ। अब मेरो मुखमा गीत मात्रै आउँछ होइन, के गर्ने। हामी चाहिँ हाम्रो डेस्टिनेसनमै आइपुगे। ओ दयालु, यति धेरै गाभाहरू रहेछ। ल ल, हामी चाहिँ आइपुगे। ओ रिनु, तँलाई दिउँ हौ। हजुर। सानो मथे होइन, आन्टी हो म त। म त इन्डियाको आन्टी हो। इन्डिया थिएमलाई तोरी खावा न्यु। इन्डियन कि लड्कीलाई भेट्न आएको हामी त। ल, हाम्रो चाहिँ खाजा खाने टाइम भयो। केक पनि हो, के को उपलक्ष्यमा हो केक त? केक दिने मान्छे त गइहाल्यो कि फेरि। हामी आएको उपलक्ष्यमा केक पनि रे ल। ल, चाय ओ।
चबा त्यो चबियो बानी आरे खाले चमुकी भने बानी आरे।
चुइ बेल छामुमै। ल, अब हामी जानुपर्ने हुन्छ। ओ चाहे र बाई बाई ल त्यतिखे। हँ? ल, बाई बाई। बाई बाई बिसे यार।
नानी लङ्गो। ल, ल, बाई।
ल, अब हामी चाहिँ हिँडौँ यहाँबाट। यस्तो भइसकेछ, साँझ परिसकेको छ। छाता ओढिरह फेरि 5 बजिसक्दा नि, 5:30 भइसक्दा नि छाता ओढिरहेछ फेरि। ए खोसे, खोसे। राव राव त्यहाँदेखि। ल, बाई बाई। मलाई छोडेर गइसक्यो। ज्ञान ज्योति मार्ग। यो थारे। यो त बर जस्तै देख्छु त हौ। उस रहेछ, कटहर रहेछ कि? यताबाट यतातिर आयो हामी अहिले पार्टी प्यालेसको अपोजिट साइडमा। ए, यहाँबाट ठ्याक्कै पुग्दो रहेछ नि त है। यस। अँ दी, हामीलाई त झन् के थाहा त। अनि मायालुले जता गयो नि फुल त बटुलिहाल्छ है। ए, राजा रानी फुल यत्रो ठुलो रहेछ यहाँ। रामबजार लक्ष्मी टोल त बोट बिरुवा धेरै रहेछ यता, जे होस् हाम्रो टोलतिर जस्तो होइन रहेछ।
ल हामी अहिले भमरकोट पार्टी प्यालेस वरिपरि हिँड्दैछौँ। यताबाट पनि देख्न सक्नुहुन्छ, अहिले यो बाटो पुरा फाँडेर यस्तो बनाउनु भएको छ। यो बाटोहरू यस्तो राम्रो भइसकेको छ अहिले भमरकोट पार्टी प्यालेसको वरिपरिको। यो पुरा देख्न सक्नुहुन्छ भित्र भमरकोट पार्टी प्यालेस। पहिला त देख्ने थिएन नि त, यहाँ कति नराम्रो उस थियो, अहिले त पुरा देखिन्छ होइन। हामी चाहिँ फर्किँदै हो, अब दिदीको घर पस्छु एकछिन, अनि त्यसपछि घर जान्छौँ।
हिजो अस्ति भर्खर के
मायाले
सीता।
भन्छ चौकीमा जाउँ। खाऊँ। ए चुर्तामै कि चुटा तल मजाले पारमै आमै। तर माछा पोखरी बेल्छ्याउ रङ्ग मोती छैल्टा। मायालाई मेरो टप र फुलको कलर चाहिँ म्याच भएछ। हो। ए लटे पेटे ए तिन पानीले लेटपेटे तयमा। सिएजी ल हो।
तर सियोरो नानी यसरी चिम्सो चल्छ कति पुल्नु त कति।
चाहिँ पुल्नु रो भट्ट भने दामी भएछ यो दाइको। ल साथीहरू, म अस्ति हामीले रोपेको कोदो हेर्न मन लाग्यो, अनि कोदोबारीमा नै आएँ म। बिचरा कोदो त सबै मरे रहेछ। होइन, भट्ट पनि बेरी छरे जस्तो लाग्थ्यो त, खोइ त न भट्ट छ न कोदो छ। कोदो नि के विधि मरेको त हो यसरी। छ्या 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 छ्या। तत् यस्तो दुःख गरेर रोप्यो, यस्तो हुन्छ भने त के खेती गर्नु हो? काम छैन, काम छैन। यता त राम्रै भएछ होइन, यता चाहिँ धेरै जस्तो मरे रहेछ। यो अस्ति भर्खर रोपेको हो दिदीहरूले। यहाँ ब्याड थियो नि त, अनि ऊ त्यहाँ त कति टालोफालोले मऱ्यो रहेछ, तर किरा पनि धेरै छ यो बारीमा। यता भने राम्रो भएछ, भट्ट थोरै थोरै मात्रामा आएछ। अनि यो केराको बोट पनि राम्रो भएछ, यो टिमुरको बोट पनि एकदम राम्रो, कुचो बेलौतेहरू छ। अनि अर्को यहाँ बहिनीहरूको त कस्तो राम्रो भएछ हो। मकैबारी थियो नि त पहिला यहाँ, अहिले कोदो ढोँडमुनि ढोँड सँगसँगै रोप्दै रहेछ, कस्तो राम्रो भएको हो। अर्को त अनि यो चाहिँ दालचिनीको बुट हो। यो बहिनीको त झन् के हो त, काम छैन हो यस्तो, न भट्ट छ न लुडे साग। यो लुडे सागहरू सब फालिदिने हुन्थ्यो, टिपेर खाएर फालिदिने हुन्थ्यो। के काम यस्तो जग्गा जमिन खेतीपाती गरेर यस्तो हुन्छ नि, के काम हो। यो दाइको भने दामी भएछ भट्ट। ल ठिक छ, यतिको बाक्लो रोप्नुपर्छ नि त, के हो भट्ट त छर्दै नछरे जस्तो। दिदीको घर आइपुगेँ, मेरो दिदीको घर, ठुलो दिदीको। पानी तानेको हो के हो? अहिले त मैले त फेरि पहेँलो फुल पाएँ, कस्तो राम्रो राम्रो फुल बाटोको टिप्दिएकै हुँ। पाप नलागोस्, मैले लाउनलाई टिपेको हो बाइ the way. खनेरो आऊ। चाया। यस्तो पो हुनुपर्छ त बिउ त। हाम्रो नानीको त बिउै सानो सानो थियो र बर के राम्रो हुन्थ्यो। बर बिना पिपल अधुरो, तिमी बिना म अधुरो, अपुरो, होइन र मायालु, होइन र मायालु। कति राम्रो भएको आमै आमै। ल, म चाहिँ अहिले मेरो जोडाको घरमा आइपुगेँ। यो सबै फुलहरू मेरो जोडाको मेहनत हो। यस्तो राम्रो भएछ। आज त 100 घर डुल्यो होला। यो फुल चाहिँ कति धेरै थरी हुँदो रहेछ कि, मसँग तिन थरी छ। यहाँ कानमा येल्लो अनि पिङ्क र व्हाइट छ। अझै अर्को पिङ्क पनि हुँदो रहेछ। कस्तो राम्रो लाग्यो कि मलाई यो फुल चाहिँ। अनि मैले कानमा पनि सिउरिएँ। म चाहिँ जोडाको घरबाट फर्किँदै हो, अब घर जान्छु। आज खास गरी त हामी साथीलाई भेट्न गएको हो। यति धेरै घरमा डुल्यौँ आज, चार पाँचवटा घरमा डुलिसक्यौँ। हेलो साथीहरू, कस्तो रात परिसकेको छ। हिँडेर आउँदा आउँदा यत्तिकै भयो। अनि म भिडियो यहीँ इन्ड गर्न चाहन्छु। आज मैले भनेको थियो नि त, साथीले भेट्न जाने हो, उहाँको रियाक्सन कस्तो हुन्छ भन्थ्यो, तर त्यसको रियाक्सन खासै त्यस्तो के पनि भएन, होइन। त्यो पहिलादेखि त्यस्तो नै हो, धेरै त्यो रियाक्सन दिँदैन उसले, होइन, के कुरामा पनि। अनि हामी भेट्यौँ, बस्यौँ, टिकटक बनाऊँ भन्दा नि मानेन। हामी जे होस् भेट भयौँ, होइन। आजको भिडियो कस्तो लाग्यो हजुरहरूलाई, कमेन्ट गरिदिनु होला र भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद दिँदै अर्को भिडियोमा भेट्ने बाचा सहित बिदा हुन चाहन्छु। Bye bye.